सम्पूर्णलाई नमस्कार। आज 2081 साल असोज 1 गते मेरो जीवनसाथीको चाहिँ ह्याप्पी बर्थडे सेलिब्रेसन मनाउन गइरहेका छौँ।
भाउजू खोल्नु साँच्चीकै साह्रै।
आज चाहिँ मतलब उहाँ अहिले 44 पुरा भएर 45 वर्षमा लाग्दै हुनुहुन्छ।
अनुहार केही
उहाँको चाहिँ अहिलेसम्म दिनबार नमिलेको, तर ट्याक्कै अब 44 पुरा र 45 वर्ष लाग्दा चाहिँ अब दिनबार मिलेको भनेर चाहिँ यसो बर्थडे सेलिब्रेसन गर्ने योजना गरिरहेको छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल यहाँ उहाँ तयारी हुनुहुन्छ बर्थडे गर्नलाई।
ए सुरुमा त्यो बाल्नु नि भाउजू।
ल
बाल्दिएँ।
ए टु you आफै दिएको नि
Birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
Miss Sarita Limbu हुनुहुन्छ उहाँ, चिन्नु भएन। कस्तो साह्रो हातै पोल्यो। के गर्नु फेरि काट।
मैले गर्नु पर्दैन।
यसो खुसी राखुन् छोरी बुहारी, बुढाले गिफ्ट अरू नै दियोस् जहिले पनि।
त्यसो गर न।
लु भयो, लु है
Happy birthday to
To you. Happy birthday to you.
भन्नु न असन।
Happy birthday, dear.
छोरो चाहिँ अब ड्युटीको सिलसिलामा अब बाहिर हुनुहुन्छ, बाहिरबाट अहिले त अब सामाजिक सञ्जालबाट चाहिँ
Happy birthday to you. ल मम्मी ल।
आइज हुन्छ नि खानु के
अब भिडियोबाट पनि देख्न पाइन्छ, खुसीको कुरो।
मम्मीले खुवाउने अरे,
ल धन्यवाद।
अब दल त्यही खुवाउनु न हातकै।
यही खुवाउनु यही।
ल सदाबहार जसरी अहिले अब हाम्रो सानो सम्बन्ध छ त्यसरी बरकरार राख्ने, हर हमेसा साथ सपोर्ट दिने
अब अनुहारमा नदलिदिनु मेकअप।
अब कस्तो डढेको हौ,
है, हमेसा माया गर्ने, मन दाहिने बायाँ नडुलाउने।
पैसा त डुलाउनु पर्छ हौ।
ल जन्मदिनको धेरै धेरै शुभकामना छ।
खाइदिनु न छिटो मम्मी ड्याडी। के गर्नु
खै हो कि छैन यहाँ?
लु मम्मीको लागि।
अब म खोलिनँ,
म अर्कै बनाउँछु, एकछिनको लागि दिँदैछु, भरे माग्छु पैसा।
कति छ मम्मी? या
ल यस्तै छ है। अब आफू बर्थडेमा प्रेजेन्ट नहुँदा पनि अहिले सामाजिक सञ्जालबाट फेसबुक मार्फतबाट पनि हुने रहेछ। ल आशीर्वाद राम्रो देऊ है मम्मीलाई है,
हेल्दी हुनु, हेल्दी रहनु।
स्वस्थ रहनु, व्यस्त रहनु भन्ने हो।
व्यस्त त व्यस्तै हुन्छ नि जहिले।
अब गिफ्ट चाहिँ उहाँ नानीहरूले चाहिँ अब पहिल्यै दिएर यो गिफ्ट चाहिँ लाउनु भएको रे।
मुनि भाउजूलाई त लान हौ के खानु
अब यति बेला बर्थडेको समयमा चाहिँ यसो प्रेजेन्ट गराउनु पर्नेमा अब पहिल्यै पो लगाइसकेछ।
फुक्दिने है गर।
ल यस्तो पनि हुँदो रहेछ। ल